हाई हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू र म पनि एकदमै सन्चै छु। लगातार 3-4 दिन पानी परेर आज चाहिँ कस्तो राम्रो दिन खुल्ला भएको छ। अनि म आज पनि नयाँ दिन अनि नयाँ ब्लग लिएर आइसकेको छु। मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि म चाहिँ अहिले भर्खर भर्खर नै उठेर यसो लुगाहरू सुकाइकन, कति 2-4 दिन पानी परेकोले गर्दाखेरि सबै लुगाहरू पनि सुकेको थिएन, त्यही भएर लुगाहरू सुकाएर अब म चाहिँ खाजा खान्छु। अनि खाजा खाएपछि हेरौँ के के कामहरू हुन्छ। मेरो खाजा चाहिँ आज भोटीमाम छ, फ्राइड राइस। अनि अब म यो फ्राइड राइसलाई खान्छु। मिठो छ, नमिठो भए पनि मिठो छ भनेर खानु पर्यो।
आमामा भेरी।
फाइनली साथीहरू, अब मैले चाहिँ खाजा खाइसकेँ। अब चाहिँ म सिधै बारीतिर पसेँ। बारीमा बोडी छ नि त, हल्का बोडी टिप्नुपर्ने भयो अरे मेरो काम चाहिँ। अनि त्यो बोडी चाहिँ पर नै हाम्रो छुनालाई लगिदिनु हुने अरे क्या अलिकति। अनि म चाहिँ बोडी टिप्न लागेँ साथीहरू। कस्तो राम्रो दिन भएको छ। म चाहिँ सिधै बोडी टिप्ने ठाउँतर्फ लागेँ। यसरी जानुपर्छ क्या, झन्डै लडेर मरेँ भिडियो बनाउने सुरमा। हिलो न हिलो, गिलो न गिलो बारी पनि छ के, सबै पानीले गर्दाखेरि। हेर्ने मेरो बोडी देख्नुभयो बोडी। म चाहिँ बोडीको भएको ठाउँतर्फ लागिसकेको छु। बोडी टिपौँ न त है अब। Finally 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 बोडीको बोट पनि हेर्दा हेर्दै सुक्नु आँट्यो, मर्नु लाग्यो अब। फाइनली साथीहरू, मैले बोडी पनि टिपेर सकेँ। अब चाहिँ म घरतर्फ लागेँ। दसै तिहार पनि आउन लागिसक्यो। सयपत्री फुलहरू टक्कसँगले होइन फुल्न आँटेको छ। मेरो सतुर हो है, यो चाहिँ सतुर झार। यो चाहिँ पुरा कुरोटा लिएर नबोल्नु न के, भ्लग बनाइराखेको ठाउँमा कस्तो माकुरी रहेछ। अनि गाइजहरू, अस्ति मैले साग रोपेको चाहिँ पानीले गर्दाखेरि कस्तो माटै माटो भइसक्यो। यो चाहिँ मैले साग रोपेको के, साग रोपिदिएको। काँक्राहरू पनि यत्र यत्र भइसकेको रहेछ। काँक्रा।
औषधि स्वरूप राखियो।
यो चाहिँ फेरि गाजा हो है साथीहरू, गाजा, गन्जा कि गाजा भन्छ, औषधि स्वरूप हो। घर आइपुगेँ म चाहिँ घर। आमा यतिले भयो हुन्छ?
गङ्गा आमालाई दिइराख्नु पऱ्यो कि।
आमा त अलिक धेरै टिपिदिन्थेँ, के हुन्छ कि पुग्छ कि? ए घरमा मात्र लगिदिनु न, पछि गङ्गाको आमालाई दिँदा भइहाल्यो नि। बुढी टिपेर नि आइसकेँ। अनि यो चाहिँ हाम्रो फुलहरू हो, यो साह्रै कुखुरा पसेर के यसरी बाँधिदिएको फुलहरू यस्तो फुलिरहेको छ। अब चाहिँ म अझ पनि फेरि लुगा धुनु पर्यो। यस्तो राम्रो दिन भएको दिन पनि कपडा नधुने को हुन्छ होला र है साथीहरू। म चाहिँ अब लुगा धुनतर्फ लागे, लुगा धुनु पर्यो टक्कसँगले यहाँ राखेर लुगा मसमसी धोएर। अब त आफै वासिङ मेसिन हो मै हो, के गर्नु, जिन्दगी खतम छ, खलास छ, सकेकै छ नि भन्न पनि नमिल्ने जिन्दगी यतिकाको एकदमै राम्रो छ। यतिकाको जिन्दगीले नराम्रो भन्नु चाहिँ महा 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 पाप लाग्छ है साथीहरू। यो दिनको लुगा धुवाइले पनि मलाई त बरुभन्दा लुगा धुने जब दिनु न, महिनाको तलब दिएर महिनाको 5000 भए पनि हुन्छ क्या म जस्तो दुखी गरिबलाई। आज भोलिको लुगा पनि ताना र तुनीले मात्रै थामेको छ हौ। हेत्तेरिका, यो ताना तुनी चुटी गयो भने के गर्नु। धोएको लुगा चाहिँ यहाँ राख्ने हो। फाइनल्ली साथीहरू, मैले चाहिँ कपडा पनि धोइसकेँ। अनि आज चाहिँ घाम लागेको मौका के, कपाल पनि नुहाएर बाहिर घाममै सुकेर पनि सुकिसक्यो। मेरो कपाल चाहिँ यस्तो भएको छ। अघि चाहिँ यत्रो यत्रो लट्टा परेर यत्रो भइरहेको थियो नि त, अनि अहिले चाहिँ यस्तो भइरहेको छ। अब चाहिँ म खाना खान्छु, खाना खाने बेला भइसकेको छ। अब म खाना खान थालेँ है साथीहरू। मैले खाना पनि पस्किसकेँ। मैले चाहिँ के आलुको दाल र माम बनाएको थिएँ, एकै ठाउँ सबै लगाएको, फाल्टो बटुकीमा दाल नलगाएको किनकि भुँडीभित्र एकै ठाउँ त जाने हो, अनि एकै ठाउँ लगाएको हो। कपालले डिस्टर्ब गर्दैछ मलाई। यसरी यो आलुको दाल अनि प्याजको पत्ता लिएर भुटेर खाँदाखेरि तरकारी कस्तो मिठो हुन्छ क्या दाल। मलाई चाहिँ कस्तो मनपर्छ।
फाइनली साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ अनि जुठो भाँडा गरिसकेँ। अब यी चाहिँ दाँत ब्रस गरेर कपाल कोर्दै बस्ने हो। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Bye, love you, bye.